क्यालिफोर्नियाको बारेमा एक अध्ययनले चकित पार्ने दावी गरेको छ। क्यालिफोर्नियाका केहि भागहरु हरेक वर्ष 20 सेन्टिमिटरले डुब्दैछन्। यो अध्ययन अमेरिकी अन्तरिक्ष एजेन्सी नासाको नेतृत्वमा गरिएको हो। नमस्कार, तपाईहरुलाई स्वागत छ आजको सेसनमा। आजको सेसनमा यी विषयवस्तुहरूलाई समेटिएर यो भिडियो निर्माण गरिएको छ। तपाईले सुन्नु भएको छ, अमेरिकाको सबैभन्दा धनी र सुन्दर राज्य क्यालिफोर्निया हरेक वर्ष 20 सेन्टिमिटरले समुद्रमा डुब्दैछ। यदि यो गति यस्तै जारी रह्यो भने के लस एन्जलस, सान फ्रान्सिस्को र अन्य सुन्दर सहरहरू पानी मुनि हराउनेछन्। आज हामी यस रहस्यमय डुबाइको कारणहरू, वैज्ञानिक तथ्यहरू र भविष्यमा क्यालिफोर्नियाको अवस्थाबारे विस्तृत रूपमा चर्चा गर्नेछौँ। क्यालिफोर्निया किन डुब्दैछ? वैज्ञानिकहरूका अनुसार क्यालिफोर्निया विभिन्न प्राकृतिक र मानव निर्मित कारणहरूका कारणले डुबिरहेको छ। समुद्री सतह वृद्धिले तटीय क्षेत्रहरूलाई असर पारिरहेको छ। पृथ्वीको टेक्टोनिक प्लेटहरूको चालले भूभाग तल झार्दैछ। मानवजनित गतिविधि जस्तै भूमिगत पानीको अत्याधिक दोहन भूमिगत खाली ठाउँहरू सिर्जना गर्दैछ, जसले भूभाग झन तल झरिरहेको छ। वैज्ञानिक तथ्य र अध्ययनहरू। नासा र अन्य अनुसन्धान संस्थाहरूले सेटेलाइट डेटा मार्फत देखाएको छ कि केन्द्रीय भ्याली क्षेत्रमा विशेष गरी डुबाइको दर उच्च छ। सन् 2015 मा गरिएको एक अध्ययन अनुसार केन्द्रीय भ्याली हरेक वर्ष 50 सेन्टिमिटरले झरिरहेको थियो। भूमिगत पानीको अत्याधिक प्रयोगका कारण पृथ्वीको संरचना कमजोर भइरहेको छ। क्यालिफोर्नियाको भविष्य कस्तो देखिन्छन्? यदि यो डुबाई निरन्तर जारी रह्यो भने 50 देखि 100 वर्षभित्र लस एन्जलसका केही भाग र सान फ्रान्सिस्को तटीय क्षेत्र समुद्रले ग्रहण गर्न सक्छ। यसले लाखौं मानिसहरूलाई विस्थापित गर्नेछ र अरबौं डलरको क्षति पुर्याउनेछ। हालको एउटा अध्ययनले क्यालिफोर्निया हरेक वर्ष 20 सेन्टिमिटरले डुब्दैछ। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाको नेतृत्वमा गरिएको अध्ययनमा के खुलासा भयो जान्नुहोस्। यो घटना क्यालिफोर्नियामा मात्र सीमित छैन, विश्वभरि यस्तै डुब्ने घटनाहरू अवलोकन गरिएका छन्। विश्वका धेरै भूभागहरूमा सान फ्रान्सिस्को मुनिको पुनः प्राप्त जमिन जस्तै जमिन समुद्रको सतह बढ्नुभन्दा छिटो डुब्दैछ। दक्षिण क्यालिफोर्नियामा रहेको नासाको जेट प्रोपल्सन प्रयोगशालामा रिमोट सेन्सिङ वैज्ञानिक प्रमुख लेखक मारिन गोभेर्सिनले भने, अमेरिकी अन्तरिक्ष एजेन्सी नासाको नेतृत्वमा गरिएको एक नयाँ अध्ययनले तटीय पानी घट्दै जाँदा क्यालिफोर्नियाले हरेक वर्ष जमिन गुमाउँदै गएको पत्ता लगाएको छ। अध्ययनले क्यालिफोर्नियाको 1000 माइलभन्दा बढी तटरेखाको उदय र डुबाइको विस्तृत रूपमा ट्र्याक गर्न उपग्रह राडार प्रयोग गरियो। अनुसन्धानकर्ताहरूले पत्ता लगाए कि मध्य क्यालिफोर्नियाका केही भागहरू, विशेष गरी मध्य उपत्यका, प्रत्येक वर्ष 8 इन्ची 20 सेन्टिमिटरले डुब्दैछ, जुन भूजल निकासीको कारणले जमिनको गतिमा भइरहेको छ। उचाइमा हुने परिवर्तनहरू सानो लाग्न सक्छ, वार्षिक रूपमा 1 इन्चीको सानो अंशमा हुने, तर तिनीहरूले स्थानीय बाढीको जोखिम, छालहरूको जोखिम र नुनलो पानीको घुसपैठ बढाउन वा घटाउन सक्छ, नासाले भन्यो। यो डुबानले काम अनियन्त्रित भूमिगत पानी पम्पिङ र फोहोर पानीको इन्जेक्सनका साथै टेक्टोनिक गतिविधिहरू जस्ता प्राकृतिक घटनाहरूका कारण भइरहेको छ। यो घटना क्यालिफोर्नियामा मात्र सीमित छैन। त रिपोर्टका अनुसार यो घटना क्यालिफोर्नियामा मात्र सीमित छैन, विश्वभरि यस्तै डुब्ने घटनाहरू देखिएका छन्। विश्वका धेरै भूभागहरूमा सान फ्रान्सिस्को मुनिको पुनः प्राप्त जमिन जस्तै जमिन समुद्रको सतह बढ्नुभन्दा छिटो डुब्दैछ। दक्षिण क्यालिफोर्नियामा रहेको नासाको जेट प्रोपल्सन प्रयोगशालाका रिमोट सेन्सिङ वैज्ञानिक प्रमुख लेखक मारिन गोभले भने। समुद्री सतह बढ्नुको कारण के हो त? साइन्स जर्नलमा प्रकाशित एक अध्ययनमा टोलीले देखाएको छ कि तटीय ठाडो भूमि गति VLM, जसमा उत्थान र डुब्ने समावेश छन्, ले सापेक्षिक सामुद्रिक सतह भविष्यवाणी र बाढी रोकथाम योजनाहरूलाई धेरै प्रभाव पार्न सक्छ। सन् 2050 सम्ममा क्यालिफोर्नियामा समुद्री सतह 2000 को सतहभन्दा 6 देखि 14.5 इन्ची 15 देखि 37 सेन्टिमिटर माथि बढ्ने अपेक्षा गरिएको छ। हिमनदी र बरफका सतहहरू पग्लनु साथै समुद्री पानीको तापक्रम बढ्दै जानु यो वृद्धिको मुख्य कारण हो। अन्तरिक्षबाट इन्च इन्च स्थानीय गति कैद गर्न टोलीले ESA युरोपेली अन्तरिक्ष एजेन्सी सेन्टिनेल 1 उपग्रहहरूबाट गरिएको राडार मापन र ग्लोबल नेभिगेसन स्याटेलाइट प्रणालीमा जमिन आधारित प्राप्त गर्ने स्टेसनहरूबाट गति वेग डेटाको विश्लेषण गरियो। नासाको टोलीले अनुमान गरेको छ कि सन् 2050 सम्ममा स्थानीय समुद्री सतह 17 इन्च 45 सेन्टिमिटर भन्दा बढी बढ्न सक्छ, जुन क्षेत्रीय अनुमान 7.4 इन्ची भन्दा दोबर बढी हो। यो भिडियो तपाईलाई मन परेमा भिडियोलाई लाइक गर्नुहोला, सब्स्क्राइब गर्नुहोला र च्यानल र आगामी यस्तै भिडियो हेर्नको लागि।